कामना गर्दै श्री माधव नारायण भगवानले उहाँ लगायत उहाँका समस्त परिवारजनलाई सदैव कल्याण गरिरहन्। श्री माधव नारायण। अवस्था छ। अनिवार्य रूपमा मास्क लगाएर यस 33 कोटी भक्तहरूले विराजमान सानी नदी पवित्र तीर्थस्थल ऐतिहासिक हाम्रो सानी नदी क्षेत्रमा विभिन्न देवी देवताहरूको दर्शन गरी उनीहरू एकै ठाउँमा सहयोग गरिदिनु हुन यस मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, यदि तपाईँहरूका विदेश
र नलगाउनु उस्तै हुने भएकाले कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सही तरिकाले मास्क लगाउनु पर्छ भन्ने कुरा नभुल्नुहोस्।
आज यस सानी नदी परिषदको महान फेर्ने क्रममा गुरु योजना अनुसार
मास्क नलगाई प्रहरीलाई छल्न खोज्दा खोज्दै कोरोना भाइरसको सङ्क्रमणमा परिएला। गर्नुपर्छ, सामाजिक दूरीको ख्याल गर्नुपर्छ भन्ने कुरा नबिर्सिदिए।
धुमाराईदेखि पाल्नुहुने भक्तजन लक्ष्मी थापा मगरज्यूबाट पनि 115 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य अर्जन गर्नुभएको छ। श्री माधव नारायण। यसै गरी श्रद्धालु भक्तजनहरू, तपाईँहरूका पनि विदेशमा रहनुभएका आफन्तजनहरूको सुस्वास्थ्य एवं उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहनुहुन्छ भने यस माइकिङ क्षेत्रमा आएर श्री माधव नारायण भगवानको कोमल चरणमा कामना गर्न चाहनुहुन्छ भने पनि यस माइकिङ क्षेत्रमा आएर श्री माधव नारायण। यसै गरी ललितपुर इमाडोल 4देखि कल्याण गरिरहन्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। आर्थिक सहयोग रु 100 रुपियाँ प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ भने उहाँको अभिलाषा श्री माधव नारायण भगवानले पुरा गरिदिउन् भनी प्रार्थना गर्दै उहाँ लगायत उहाँका समस्त परिवारजनलाई श्री माधव नारायण भगवानले भक्तजन प्रसून रिमालजीबाट पनि 10 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारजनलाई श्री माधव नारायण
होइन अर्को ओह्रालो नि होइन, अर्को ओह्रालो।
हजुर।
अनि हजुर अघि हाम्रोभन्दा अघि गाडी नै आएन भने हजुर हामीभन्दा अघि होला गाडी आएको।
श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। सबै त्यहाँ अगाडि बढ्ने क्रममा लारी लारीदेखि पाल्नुहुने
टिका लाउनु
भगवानको उहाँको लागि रु 505 भएको छ। उहाँको परिवारको सम्पूर्ण परिवारको रहेछ।
नराम्रो गरेर के नराम्रो गरेर के?
रहेछ।